हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा चलचित्रहरू उनको स्वेटर, जन्ते बाख्रो, महाभोज र बलिउडको चलचित्र हाउसफुल 5 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म छैटौँ हप्तामा चलिरहेको छ। छैटौँ हप्तामा पनि यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरु, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। साथीहरु, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्म 3 हप्ताको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। निर्माण टिमले यो फिल्मले 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएको थियो भने उता चलचित्र विकास बोर्डले यो फिल्मले 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 90 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएको थियो। देखि यता न त चलचित्र विकास बोर्डको तर्फबाट न त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 37 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार लगभग त 11 करोड 70देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने भए लगभग 10 करोड 60देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 38 दिन पार गरिसकेको छ र आज 38औं दिन यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला, किनभने यतिखेर प्रदर्शन भइरहेको नयाँ नेपाली फिल्मले आजको दिन जति कलेक्सन गरेको छ उनको स्वेटर फिल्मले 38औं दिनमा पनि लगभग त त्यति नै कलेक्सन गरेको छ। आजको यो फिल्मको बिहानको अकुपेन्सीको बारेमा चर्चा गर्ने 3देखि 5% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 5देखि 8% देखिएको थियो भने अहिले इभिनिङसम्म यो फिल्मको अकुपेन्सी 10देखि 12% देखिएको छ। तर केही हलहरूमा यो फिल्मको अकुपेन्सी 20देखि 30% पनि देखिएको छ। यसै कारणले गर्दा आज 38औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 2देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो हिट भनौँ या सुपर हिट भनौँ, जे भने तापनि यो फिल्म 2082 को पहिलो सफल फिल्म बनेको छ। र अब लगभग त यो असार महिनाभरि नै कुनै पनि नेपाली फिल्महरू प्रदर्शन नहुने भएको कारणले गर्दाखेरि यो फिल्मले यो महिनाभरि पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। त्यतिखेरसम्म यो फिल्मको कलेक्सन लगभग त 12देखि 13 करोडसम्म पुग्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ जन्ते बाख्रो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो यही जेठको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म लगभग त थुप्रै हलहरूबाट निस्किसकेको छ र जति पनि हलले यो फिल्म राखेको छ ती हलले यो फिल्मलाई जम्मा एक एक सोच मात्रै दिएको छ। साथीहरू, जन्ते बाख्रो फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने न त निर्माण टिमको तर्फबाट न त विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले 9 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज 10औं दिन फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। यति कमजोर आएको छ कि यो फिल्मले 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए आज 5देखि 7% पनि पुगेको छैन। त्यो कारणले गर्दाखेरि आज 10औं दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा लगभग त 50देखि 80 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जन्ते बाख्रो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ हाउसफुल 5 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, अभिषेक बच्चन, रितेश देशमुख आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाउसफुल 5 यही जेठको 23 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। हाउसफुल 5 फिल्म कमेडी र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। तर मिक्स रेस्पोन्स मिले तापनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। यो फिल्मको इन्डियन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले इन्डियन बक्स अफिसमा हिजो 9 दिन पार गर्नुन्जेलसम्म लगभग 150 करोड हाराहारीको नेट कलेक्सन गरेको छ र वर्ल्ड वाइड कलेक्सन लगभग त 240 करोड हाराहारीको गरेको छ। र हाउसफुल 5 फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 9 दिन नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज 10औं दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। बिहान मर्निङ सोको अकुपेन्सी हेर्ने भए 8देखि 10%को देखिएको थियो। दिउँसो अकुपेन्सी 15%को देखिएको छ भने अहिले इभिनिङ समय यो फिल्मको अकुपेन्सी 20% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 10औं दिन हाउसफुल 5 फिल्मले नेपाली बक्स अफिसमा लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र हाउसफुल 5 फिल्मले अझै पनि जबसम्म आमिर खान अभिनीत चलचित्र सितारे जमिन पर प्रदर्शनमा आउँदैन तबसम्म बक्स अफिसमा राज गर्ने देखिरहेको छ। चाहे त्यो इन्डियामा होस् चाहे त्यो नेपालमै किन नहोस्, हाउसफुल 5 फिल्मले अझै केही समय बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ महाभोज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, मल्लिका महत, अञ्जना बराइली, गौमाया गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोझ पाइरहेको छ। महाभोज फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै दयनीय कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको कलेक्सन देखेर यतिखेर यो फिल्मको निर्माण टिम र कलाकारहरू मात्रै नभइकन नेपाली चलचित्र क्षेत्र नै सकमा परेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिम र चलचित्र विकास बोर्डको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, लगभग त मेरो विचारमा हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग 20 देखि 25 लाखको मात्रै ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सन दयाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछानेदेखि लिएर त्यत्रा चर्चित नायिकाहरूले भरिएको फिल्मको निम्ति निकै नै कमजोर र मात्र नभइकन दयनीय नै हो भन्दा फरक नपर्ला। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभै भएको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा भने चाहिँ निर्माण टिमले गरेको छ। अब निर्माण टिमको अपेक्षा अनुसार यो फिल्मले आउने दिनमा बक्स अफिसमा कलेक्सन गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट महाभोज फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन त झन् यो फिल्मको कलेक्सन दयनीय भन्दा पनि महादयनीय नै आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 5% पनि पुगेको थिएन भने दिउँसो अकुपेन्सी 5 देखि 8% देखिएको छ र अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी 10% हाराहारीमा मात्रै देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन उनको स्वेटर फिल्मले आज 38औं दिनमा पनि गरेको छ। यसैबाट हामी थाहा पाउन सक्छौँ कि आज 38औं दिनमा पनि उनको स्वेटरको क्रेज अझै पनि कम भएको छैन भने उता महाभोजको हालत भने चाहिँ दिन ब दिन पत्ला हुँदै गइरहेको छ। अब महाभोजको निम्ति मेन आश भनेको अब आउने मङ्गलबारदेखि बिहिबारसम्म हुने डिलडेहरूमा हो, किनभने मङ्गलबारदेखि बिहिबारसम्म प्राय हलहरूमा डिलडे हुने भएको कारणले गर्दाखेरि हाफ टिकटमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गर्दछन्। त्यो कारणले गर्दाखेरि ती दिनहरूमा महाभोजको कलेक्सनमा पनि राम्रो जम देख्ने सम्भावना भने चाहिँ देखिरहेको छ। अब आउने डिलडेहरूमा महाभोजको कलेक्सन कस्तो आउँछ त्यो हेरिसकेपछि मात्र यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। त अब यो असारभरि खासै नेपाली फिल्महरू रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्म अझै पनि 4 हप्ता बक्स अफिसमा चल्ने देखिरहेको छ। यदि फिल्मले यो डिलडेहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भने यो फिल्मले यो असार महिनाभरि पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। त्यसको निम्ति यो फिल्मले आउने डिलडेहरूमा राम्रो कलेक्सन गर्नुपर्ने हुनेछ। अब महाभोज फिल्मले यो डिलडेहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको चारवटा चलचित्रहरू महाभोज, उनको स्वेटर, जन्ते बाख्रो र बलिउडको फिल्म हाउसफुल 5 को आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।